Gokarna को गाम्चा आइपुगेका छौँ। यो ठाउँमा हरेक हप्ता डिक्सोम टिभीबाट रमाइलो टिभीबाट प्रसारण हुने सेरेले हँसाउँछको shooting हुने ठाउँ हो। लगभग यो ठाउँमा 25 देखि 30 episode shooting गरिसकेको छ र आज म तपाईँहरूलाई यो सेरेले हँसाउँछको सुटिङको केही झलकहरू देखाउनका लागि म पनि गाम्चा आइपुगेको छु। गाम्चा आइपुग्दाखेरि बाटो एकदमै खराब, चाबैलबाट यता आइसकेपछि बाटो चाहिँ लगभग लगभग नेपालमा टालहरू धेरै छ भनेको थियो, अहिले त बाटोमा पनि टालहरू खुबै देखिसक्यो। यो टालहरूबाट डुङ्गा होइन कि bike चलाएर आएको छु। Bike चलाउँदै आएँ, अहिले मेरो जुत्ता हिलो हिलो तपाईँले देख्न सक्नुहुन्छ।
यो सब Nepal सरकारको कमाल हो।
यहाँ हुनुहुन्छ हाम्रो नायक Jaikishan Basnet, धुम थ्रीका नायक।
यो सब Nepal सरकारको कमाल हो।
यो चाहिँ Nepal सरकारलाई मात्र म दोष दिन चाहन्न, यो स्थानीय आफूले पनि आफ्नो घर अगाडिको पानी कुलो खुलाइदिनु पर्ने थियो। त्यो लगायत सडक विभागका कर्मचारीहरूले यो ढल निकास खोल्नको लागि जुन तलब भत्ता लिएर काम गरेर हुन्छ, उहाँहरूले त्यो आफ्नो duty चाहिँ निर्वाह नगरेको हुनाले चाहिँ यो बाटोहरू खाल्लङ खुल्लुङ भएर यो सब बिग्रेको। अहिले सेरेले हँसाउँछ टिमको सबै team मेम्बरहरू जम्मा भएको ठाउँ आइपुगेको छु। यो उहाँ हुनुहुन्छ मेकअपम्यान Suman, बहुत दुःखका साथ आइपुगेको छौँ।
नमस्ते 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 नमस्ते।
यहाँ makeup हुँदैछ। नमस्ते, ढिलो भएकोमा sorry. बाटो कस्तो थियो आज आउँदाखेरि तपाईँहरू?
अनि bike पनि नहिँड्ने।
जति पनि गाडी ल्याएँ मैले।
मैले
गाडी लिएर आएछ
सोभिताले गाडी घियरी ल्याउनु होला, आउनु भएन होला भन्दै।
उता भर्खर
गाडी बोकेर आएँ कि नुन ल्याउनु त अलिकति।
दाइ नमस्ते, फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ। दाइ आज अचम्मै साथ यहाँ भेट भयो, दाइ के को लागि होला?
चम्चा पनि हो।
अचानक भेट भयो होइन, बाटोमा
तपाईँलाई नि हो अन्त।
दाइ नमस्ते, दाइ पनि घुम्न आउनुभयो
घुम्दा घुम्दै फिरन्ते कम्पनीको।
म घुम्न आएको डेटिङमा, दुईजना girlfriend
डेटिङमा? एकजना खोइ त,
एकजना भित्र छ,
एकजना चाहिँ कहाँ छ र?
अनि एकजना को हुनुहुन्छ दाइको girlfriend?
एकजना बाहिर छ।
मेरो त sir हो।
उहाँ हुनुहुन्छ सेरेले हँसाउँछ सिरियलको निर्देशक शोभित Basnet. यो चाहिँ उहाँको shooting spot हो।